Everyone, good morning and welcome back to my YouTube channel. Happy Saturday everyone. आज हप्तैभरिको कामपछि चाहिँ आज एक दिन चाहिँ हाम्रो टाइम हो हैन, बिदाको टाइम, जुन टाइममा चाहिँ तपाईहरु मस्त इन्जोय गर्नु, साथीभाइहरूसँग घुम्न जानु, मुभी हेर्न जानु, अब कोही कोही त फेरि फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्छु भन्नुहुन्छ। जे मन छ आफूलाई आजको दिनमा जे मन छ त्यो गर्नु है, म चाहिँ त्यो भन्न चाहन्छु। र आजको मेरो प्लान पनि म तपाईहरुलाई भन्न चाहन्छु। धेरै शनिबार भयो चाहिँ हामी भ्लग बनाउन नगएको, छिङ्गु पनि बिजी, म पनि बिजी हैन, अनि अरू साथीहरू पनि बिजी भएर चाहिँ धेरै शनिबार भयो अनि मेरो भ्लग पनि अलिक कम कम आएको छ हैन। त्यही भएर चाहिँ आजको शनिबार चाहिँ हामी भ्लगको लागि चाहिँ जाँदैछौँ। कहाँ जान्छौँ के जान्छौँ त्यो चाहिँ अहिले प्लान छैन, अब हिँडेपछि जहाँ पुगिन्छ पुगिन्छ। र त्योभन्दा अगाडि चाहिँ साथीभाइहरू हामी आज जाँदैछौँ विनीलाई सुई हाल्नको लागि है। के भन्छ अरे, हाम्रो खास भदौको 17 गते थियो विनीको लागि चाहिँ सुई हाल्ने, तर अब सबैजना बिजी, छिङ्गु पनि बिजी, म पनि बिजी, अनि त्यो कारणले चाहिँ हामी त्यो टाइममा चाहिँ सुई हाल्न जान पाएनौँ। र आज चाहिँ हामी जाँदैछौँ। अनि अब चाहिँ एकछिनमा छिङ्गु आउँछ, त्यसपछि चाहिँ हामी जान्छौँ। त्योभन्दा अगाडि चाहिँ मैले सब काम भ्याइसकेको छु, अब म नुहाउन मात्र बाँकी छ, म नुहाएर रेडी भएर बस्छु। अहिले अचानक छिङ्गु आयो भने फेरि हिँडिहाल्नुपर्छ। अनि बाँकी त अब हाम्रो आजको भ्लग हुने नै छ। र साथीहरू साँच्चै मैले त एउटा कुरा भन्न बिर्सेछु, thank you so much, thank you so much, मनदेखि तनदेखि मेरो फ्यामिलीदेखि मेरो साथीहरू सबको तर्फबाट धेरै धेरै धन्यवाद साथीभाइहरू, किनकि मेरो चाहिँ सब्सक्राइबर 516 पुगेको छ, 500, thank you so much. अब यसरी नै माया गर्नुहोस्, लाइक सेयर कमेन्ट पनि गर्दै सब्सक्राइब गर्दै जानुहोस् र 1000 पनि पुर्याइदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। 1000 भयो भने चाहिँ केक काट्नुपर्छ साथीभाइहरू। र त्यही हो, अब चाहिँ म फटाफट नुहाउन गएँ। दोस्तो बल्ल आउनुभयो हाम्रो Winnie sir. Hello handsome, hello handsome, अबे कत्रो भएको ह्यान्डसम ह्यान्डसम कान्छाको भोगाउने यो चल।
sir हो sir पो हो नि। यो के हो? त्यो औषधि हो। त्यो दिशा। अब चाहिँ हामी चाहिँ विनीलाई, हामी होइन निकिता अनि छिङ्गु विनीलाई चाहिँ इन्जेक्सन।
हाम्रो विनी लास्टै मोटो भयो,
यी हेरौँ न एउटा। ए रुक, माटी माटो माटो। ल हेर्नु विनीको अब इन्जेक्सन they.
कत्रो भयो डराएर।
डराएर होला नि,
ए हेर त पुच्छर,
नडरा। ए बाबा कति ठुलो पुच्छर गरेको तिमीले। केही होइन, नयाँ ठाउँ आएर हो क्या आत्तिको।
के
ओहो यसको कपाल त मलाई पुरा
ए पुच्छर होइन पुच्छर विनी भने कत्रो बनाएको पुच्छर डराएर।
केही हुन्न के, नडराउ।
ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। ल साथीहरू हामी चाहिँ भर्खरै किमीलाई चाहिँ, किमीले सरी विनीलाई चाहिँ सुई हालेर आयौँ होइन। अनि त्यसपछि चाहिँ सुई हालेको भिडियो चाहिँ खिच्ने भनेर भनेको, तर भरे त त्यहाँ माथि त पहिला त अलिअलि भिडियो खिचेँ, अनि जब सुई हाल्ने बेलामा नि खिच्छु भनेको त माथि त यत्रो ठुलो पोस्टरमा त क्यामेरा र भिडियो not allowed भनेर पो लेखेर छ। त्यही भएर फेरि त्यस्तो थाहा पाइसकेपछि पनि त्यस्तो गर्नु भनेको त फेरि होइन भनेर चाहिँ मैले सुई हालेको चाहिँ खिच्न पाइनँ। बिचरा दुईचोटिसम्म कोपिदियो। अनि त्यसपछि फेरि हामी के भन्छ अरे त्यो दाईको पेट सपमा गएर विनीको लागि चाहिँ यो वाला घन्टी, अहिले अब विनी एकदम मोटो भयो नि त, ठुलो भएछ, यो वाला घन्टी गयो बाहिर, ओइ बाहिर जानु नदे त्यसलाई। अनि त्यसपछि अर्को चाहिँ यो जुन हाम्रो यो कपडाहरूमा अनि यो खाटहरूमा उसहरूमा विनीहरूको रङ हुन्छ नि, त्यो चाहिँ अब पुस्नेवाला एकदमै राम्रो छ यो। ए हेर्नुहोस् यो यसरी के अब रङहरू भयो भने यसो यसो गर्ने, अनि यहाँ चाहिँ रङ टाँसिन्छ। अब चाहिँ खाना खान्छौँ यार दोस्त, भोक लागिसक्यो। दिदी चाहिँ त नकुरिकन खाइछ, अब हामी दुईटाले खान्छौँ।
यता मम्मा और यता बिटा। ल हेर, हाम्रो घरमा आउँदा हामीसँग नमानेको यो बिस्तारै मैले कति, ओहो अहिले त पुरा अँगाइ लिएर, हे भगवान ये मैं क्या देख रही हूँ, कैसी हो रे तुम बेटा। हामीले यति माया गरेको माया नपचेको अहिले स्वयं उहाँको ममा आउनुभएको त ल हेर आडामा। ओ my God, क्या देख रही हूँ,
क्या है ये सब, क्या
ये सब क्या है? तुम मुझे इंसान नहीं समझती क्या? मैं चुड़ैल लग रही हूँ मोटी वाली जो बच्चों को खाती है हर जगह।
घरमा शान्त भएर नि त यहाँ गाडी आउने बित्तिकै उठ्यो क्या त्यो। यस्तो मोटो हुने।
मोटु कति मोटाएको है। मेजरको घरमा गएपछि त्यो रिच होम लग्जरीवाला लाइफ म गएपछि त त्यस्तै त हुन्छ नि।
हेर त, अहिलेसम्म बिचरा यता तलतिर खेलिरहेको डराएर।
अहिले हुँदैन त मस्त सुतिरह।
अन्त मम्मी छ यहाँ, मम्मीले प्रोटेक्ट गर्छ भनेर सुत्यो।
साथीहरू हेर्नुहोस् यहाँ हाम्रो विनी यस्तो मजाले सुत्यो, यस्तो मजाले सुत्यो होइन। सुई लगाएर आएपछि चाहिँ यति मजाले सुत्यो कि कुरै नहुनुहोस्। हेर्नुहोस् हेर्नुहोस् विनीको पाउ हेर्नुहोस् दोस्तो, विनीको पाउ। ओहो ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस्। अनि विनीको पुच्छर, अनि टेन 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 आयो विनीको पेटु पेटु। ल हेर्नुहोस् फेरि उही उही। अनि लास्टमा आयो विनीको अनुहार।
पाउ हेर्नुहोस् तपाईँहरूले होइन, त्यो चुइगम हुन्छ नि धेरै चबाएपछि के लास्ट लास्ट भएपछि यस्तो
सुरु सुरुमा चपाएपछि रातो हुन्छ नि, त्यो वाला हो नि मोटो।
रातो होइन, यो पिङ हो।
पिङ्कै
ओभर चबाएपछि नि यस्तो हुन्छ नि।
ओभर चपाएपछि त हुन्न मोटो, त्यो भर्खर भर्खर चपाउँदा एकदम हुन्छ नि हो त्यस्तो टाइपको। कति किलकिल परेको पो छ।
यो खाटमुनि गएर पुरै मैलो सोराइदियो यसले।
नाकेर नाक नाकेर नाक फेरि नाक। त्यो प्यारो छ कि त्यो प्यारो। हाम्रो बिस्तारामा आएर यस्तो सुतेको मलाई यति मन पऱ्यो भन्ने त कुरै नगर्नुहोस्। ओहो तन्केको होइन अझै जे पाए चाहिँ।
ओ त्यो रौँले स्वर कहिले आफै स्वर रौँ भनेको
सुत्ता सुत्न मन लाग्छ, सुत तिमी आजको दिनमा। म मम्मी नभएको बेलामा इन्जोय गर।
माथि नहुने।
क्या तन्की तन्की सुते है।
होइन। यस्तो रे के मैले चाहिँ सुनेको, बिरालोहरू यस्तो मजाले आनन्दले सुत्छन्, चार खुट्टा फैलाएर हात फैलाएर। यो चाहिँ ट्रस्ट गरेको अरे के।
टेस्ट गरी के हो? ओहो
ओ my God, खुट्टा तन्काएर हात खुट्टा तन्काएर हेर्नु न उता।
क्या मजा हो त नि। इट पुङ्कुरु इट पुङ्कुरु आबे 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 आबे।
विनु गरे त्यसलाई आफ्नो ब्यागमा हाल्न लगाएको। ल ल ल ल ल के अर्को जबरजस्त। उता हेर्नु न, उनीलाई ब्यागमा हाल्नलाई यस्तो टेन्सन।
अब चाहिँ हामी निस्किन लागेको। पहिला सुरु चाहिँ विनीलाई गएर छोड्छौँ, अनि त्यसपछि अलिकति किमीको पनि भिडियो गर्छु। थाहा छैन दुईजना छिङ्गु छिङ्गु कहाँ जान्छौँ थाहा छैन, जान चाहिँ
कता हाम्रो गन्तव्य?
मलाई कस्तो देखेछ?
जान्छौँ। एकदम ह्यान्डसम देखेछ। ल हामी चाहिँ अहिले छिङ्गुको घर आइसक्यौँ होइन। अनि अब यहाँ विनी मस्त किमीलाई भन्छ अरे सुँगिरहेछ, भर्खरै सुँग्दै थिएँ अनि अहिले होइन। कस्तो लाग्यो बाहिर गएर आउँदा विनी, कि फेरि बाहिर जाने हो? अनि यता हेर्नु न हाम्रो किमी फेरि, किमी बेबी किमी, ओह ओहो हो हो ओहो हो हो।
Let me greetings your viewer.
ए त्यसको त घन्टै हराएछ त। गाइस म किमीको बारेमा एउटा कुरा भन्न चाहन्छु। हाम्रो किमीले चाहिँ योभन्दा अघिल्लो भन्दा पनि अघिल्लो भिडियोमा मैले भनेको थिएँ हाम्रो किमी चाहिँ प्रेग्नेन्ट छ होइन। अनि त्यसपछि अब बेबी पाएपछि म चाहिँ भिडियो गर्छु भनेको, तर त्यस्तै भयो बिजी भएर। अनि हाम्रो किमीले चाहिँ तिनवटा बेबी पाएको थियो, एउटा चाहिँ छोरी है, हाँसिनु, एउटा चाहिँ छोरी है, एउटा छोरी सेम आफू जस्तै, अनि दुईवटा
छोरी तिनवटा
चाहिँ बाउ जस्तै गरेर चाहिँ तिनवटा बेबी पाएको थियो होइन।
चारवटा,
चारवटा हो, सरी गाइस गलत इन्फर्मेसन।
तिनवटा छोरा एउटा छोरी।
तिनवटा छोरा अनि एउटा छोरी गरेर चाहिँ चारवटा बेबी पाएको थियो, जसमा चाहिँ एउटा बेबी चाहिँ ठ्याक्कै आफू जस्तै थियो, सेम डिट्टो किमी जस्तै थियो, तर सर्भाइभ गर्न सकेन सिङ्गु। कति दिनमा बितेको अरे?
6
3 डेज हो क्या त्यो पनि।
3 डेजमा। अनि त्यसपछि बाँकी 3जना छ, 3जनामा चाहिँ दुईवटा चाहिँ आजीको घरमा गयो होइन। मैले त्यो बच्चाहरूको भिडियो गर्न पाइनँ, सरी गाइस। अनि अर्को एउटा चाहिँ
गाउँमा।
एउटा चाहिँ गाउँमा गरेर चाहिँ 3वटा बच्चा चाहिँ के भन्छ अरे उता उता गयो। अनि एउटा चाहिँ बिचरा बितेको, सेम किमी जस्तैवाला चाहिँ बितेको हो। अनि मैले तपाईँहरूलाई देखाउँथेँ भिडियो, तर के गर्नु अब बल्ल म यतिखेर आज आएको छु यहाँ। आज आउने बेलामा त सबै बच्चाहरू लाखापाखा भइसकेछन्, त्यही भएर आमाको मात्र भिडियो खिचेँ साथीहरू। ल अब हेर्नुहोस् हाम्रो उइने अब जब आफ्नो घरमा आए पनि अब उसको बिन्दास छ कि, अब उसको पारा बिन्दास। अब म आफ्नै गाउँ फर्किआएँ भने जस्तै आफ्नै घर फर्किआएँ भनेर बिन्दास छ। अब एकचोटि हाम्रो के भन्छ अरे उइनीकोलाई लिन्छु, अनि एकचोटि किमीलाई, अनि त्यसपछि हामी लाग्छौँ। किमी के खाइ के आउँथ्यो नि किमी? ओहो ल ल ल ल ल ल दुईजना ल हेर ल दुईजनाको भेट। ओहो कत्रो पुच्छर बनाएको हेर्न उसले, किमीले दुइटैले होइन कत्रो कत्रो बडेमानको पुच्छर बनाएका। अबे दुइटैले पुच्छर हेर्न ठुल्ठुलो बनाएको किन हो र? तिमीहरूले त एकअर्कालाई चाटेको थियौ त। यस्तो हुँदैन, यस्तो हुँदैन, यस्तो हुँदैन है। ल ल हे यिनीहरूको मिठ। ल बेटा बेटा ल हाम्रो खिमी बेबी अनि विनी बेबी। अनि अहिले चाहिँ यहाँ मम्मी ड्याडी हुनुहुन्न, अब एकछिनमा आउनुहुन्छ, धरान घुम्न जानुभएको थियो। मम्मी ड्याडी आउनुभन्दा पहिला चाहिँ हामी घुमेर आउँछौँ। 10 मिनट एकअर्कालाई चाटेपछि अनि के अरे 10 मिनट एकअर्कालाई घुरेपछि अनि बल्ल एकअर्कालाई चाटे। ल हामी चाहिँ निस्किन लाग्यौँ होइन, तर हाम्रो चाहिँ अहिलेसम्म कुन ठाउँमा जाने भनेर चाहिँ पनि कन्फर्म भएको छैन गाइस। अनि अब बाटो बाटो हिँड्दै जान्छौँ, अनि कहाँ कहाँ पुग्छौँ थाहा छैन।
ए धम्पुसको कहाँ हो र? हेर्न धिताल रे। ए धिताल त धिताल भनेको यही होइन र?
धिताल भनेको अलिक माथि अघि नै उतै हो।
है कहाँ गयो हामी यो धम्पुसमा पुग्नलाई केटाकेटी 5 किलोमिटर भनेमा अब जता पुग्छ जतासम्म अफरोड आउँछ उठ्यौँ के अरे, अनि अफरोड आयो भने फर्किन्छ। हेर वाच तलतिर मलाई जहाँलाई धम्पुस होला, यो माथितिर के अरे धिताल के त्यो जस्तो।
यता माथि। हामी चाहिँ हेर्नुहोस् हिँड्दा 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 भन्नाले यो हो र होइन होइन सिङ्गो, हामी चाहिँ यताबाट हो नि त आएको।
त्यही बाटो आएको हामी हो के हो होइन र
हामी ए मेरो कपाल हेर्न, तेरो कपाल नि हेर्न। हामी दुईजना पहिला सुरु आस्तामबाट आउँदा आउँदा बिचमा छिङ्गुले बोर्ड हेऱ्यो होइन, अनि यो त कति नौमा ए यो त धम्पुस जाने बाटो रहेछ, धम्पुस 9 किलोमिटर 10 किलोमिटर छ भन्यो।
10मा।
जाँदा जाँदा फेरि 8 किलोमिटर छ भन् गर्दा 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 हामी यहाँ धम्पुसमा आइपुग्यौँ साथीहरू। अहिले कति बजेको छ पक्नु, तपाईँहरूले विश्वास नलाग्ला।
5:30।
यहाँ म ए हेर्नुहोस् यहाँ 5:30, उल्टो देख्नुभएको है, 5:30 बजे। ल खिच्नु त अलि तेरो 5:30 बजे अहिले हामी यहाँ धम्पुसमा छौँ। आजकल त फेरि अलिक छिटो नै अँध्यारो हुन्छ नि त। अनि एउटा यहाँ बिचमा अलिकति जङ्गल अनि अलिकति बिग्रेको बाटो, अलिक डर डर लागिरहेको छ। त्यही भएर एकछिन यसो भ्यू खिच्नलाई चाहिँ अनि हामी चाहिँ जस यहाँ धम्पुस आयौँ भनेर चाहिँ भन्नलाई चाहिँ एकछिन हामी यहाँ मन्दिरतिर आयौँ। अब यसो यता भ्यू स्यु खिचेर फेरि हामी फर्किन्छौँ होइन। अनि बल्ल तल गएर चिया खान्छौँ। हामी दुईजनाले एकअर्कालाई देखेर दङ्ग पऱ्यौँ क्या। हामी धम्पुस आयौँ साथीभाइहरू। यतिखेर अर्का ट्रेकिङ अनि त्यसपछि चाहिँ होमस्टे हाइकिङ आउँछ।
हाइकिङ।
हामी त स्कुटरमा घुम्नलाई धम्पुस, त्यो पनि फेरि कति घन्टामा आइपुग्यौँ हामी है?
कति बजी हिँड्थ्यो? 4:20मा।
4:20मा हिँडेको हामी 1 घन्टामा यहाँ आइपुग्यौँ।
1 घन्टा लाग्यो ठ्याक्कै।
ओहो हो, हामीलाई त स्याबास नि कि स्याबास, स्याबास सिंह स्याबास। ल अब चाहिँ यताको भ्यूहरू खिच्छौँ अनि त्यसपछि हिँड्छौँ। गाइज हामी यही यहाँ भर्खरै भर्खरै दुईजना यहीँ लोट्यौँ। हेर्नुहोस् खै त्यहाँ खुट्टा हेर्नु, खुट्टा मेरो हेर यहाँ यहाँ न यहाँ। ल हेर्नुहोस् गाइज हेर्नुहोस् यहाँ
ए चिप्लिम
देखिस् लोटेर।
लोटाको।
अनि अहिले चाहिँ हामी फर्किँदै हो पोखरा होइन। अनि यता तल पोखराको भ्यूहरू पनि देखिएको छ, म तपाईँहरूलाई एकछिनमा देखाउँछु। तर त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने हामी पोखियौँ दुईचोटि, अस्ति नै एकचोटि यतै हेम्जातिर हो, अहिले यहाँ माथि त्यस्तो बाटो बिग्रेको बाटो पनि थिएन कि जुन चाहिँ पोखिने टाइपको थिएन, तर पनि पोखियौँ।
कसरी पोख्यो थाहा भएन।
कसरी पोख्यौँ थाहै भएन क्या। अनि साथीभाइहरू म उठिसकेको थिएँ क्या, छिङ्गु एउटा खुट्टा मेरो छिङ्गुको खुट्टामा अझै झन् यस्तो भएर खसिगएको म।
ओके।
अनि अर्को कुरा चाहिँ अनि हामी यहाँ भ्यू हेर्न लागेको, एकछिन बस्छौँ अनि त्यसपछि फेरि हामी चाहिँ सिधै पोखरा गएर चाहिँ हाम्रो पौडेल खाजा घरमा गएर चिया खान्छौँ। अब म यहाँको भ्यू देखाउँछु तपाईँहरूलाई। यो तल चाहिँ हेम्जाको बाटो हो साथीहरू। अनि त्यसपछि चाहिँ हो त्यता पोखराको भ्यू। यहाँ चाहिँ अहिले छिङ्गुले यहाँ उता झिलिमिलीको भिडियो खिच्दैछ, फोटो खिच्दैछ होइन। अनि यो चाहिँ हामीले पहिला हामी यहाँ अफिसबाट आउँदाखेरि हामी यताबाट माथि गएको हो नि त होइन। अनि अहिले चाहिँ धेरै चेन्ज भएको छ। यहाँ भर्खरै बाइक आयो, अनि हो त्यो बाटोबाट उतातिर गएको थियौँ हामी। अनि अहिले पहिला यो थिएन साथीभाइहरू, यो वाला जुन यो प्रतीक्षालय थिएन, अहिले चाहिँ धेरै बनाइसकेको छ। वा thank you. ल गाइज हामी चाहिँ यहाँ पौडेल खाजा घरमा आयौँ चिया खानलाई। अनि उता विशाल भाइ, ओहो हेलो हेलो, के छ?
किन बिरामी छौ तिमी?
नमस्ते।
होइन भाइको डायलग हेर्नु न, के छौ सन्चै छौ भन्दाखेरि बिरामी मान्छेले सन्चै छु भनेर एन्सर।
के
हस्पिटल बेडमा सुते पनि के छ भनेर सोध्दाखेरि ठिक छ भन्छन् कि मान्छे।
ठिक छ भनेर
ल चियर्स।
कति भयो?
हामी चाहिँ 5:30 बजेतिर चाहिँ त्यहाँबाट हिँडेको थियौँ। अहिले कति बजे यहाँ? 6:44। 6:44मा चाहिँ हामी यहाँ आइपुग्यौँ साथीहरू। ए टिकुली फेरि माग त हात।
यो हात दे कान्छीलाई, अर्को दे, अर्को अर्को दे, अर्को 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 खालि यो दे, यो।
ल गुड। ल आएको आएको अर्को आएको।
गुड भयो, thank you.
ल बिस्कुट किनिदिनु त त्यसो भने।
के दिन्छ भनेर होला कहाँ
उहाँ उहाँ। ल टिकुलीलाई बिस्कुट किनिदिन्छ अरे दिदीले है। आऊ आऊ टिकुली आऊ आऊ, बिस्कुट खान्छ हो।
के खोजेको?
कति मजाले मान्छ क्या फेरि।
च्यापा टिकुली बाई, टिकुली बाई।
ल ल ल साथीभाइहरू यहाँ हेर्नुहोस्, यहाँ हामी निस्किन आउने बेला यहाँ निशान्तको स्कुटर देख्यौँ।
जाम कि नजाम?
ल के हो, के को जाम कि नजाम हिँड्न। ओहो हो, यहाँ त मैले त जाने हो नि, मलाई त लाटो पो रिस उठ्यो त, लाटो पो रिस उठ्यो त मलाई त। अँ समातिहाल्नुपर्छ त्यो मान्छेलाई। अब खान्छ डुम्का, डुम्का खान्छ डुम्का। छ छ छ।
मैले के हो हामी
ए भगवान्, यस्तो हुँदो रहेछन् मान्छे। ए बाबा बाबा, एकदम बिजी बिजी,
म यहाँ गेम खेल्दैछु क्या।
थाहै छैन
थाहै छैन कि हामीलाई त।
हामी पनि त पहिला आएर बसेको के मान्छे।
अँ चोर पक्रियो।
ए आमामा नि
बिजी बिजी मान्छेलाई हेर्नु साथीभाइहरू।
के भएको मान्छे?
हामी त्यहाँ बसेर 1 घन्टा भयो बसेर कुरा गरेर चिया 2 कप खाएको।
कहाँ तिमी थियो नि त्यो भन्दा पनि पहिले थियो कि त्यहाँ स्कुटर त्यो। अनि त्यो नचिनेको म त फेरि होइन त्यो जस्तो अरू पनि स्कुटर हुन्छ भनेर उयो
मैले त्यही सोचेको।
मैले अगाडि पछाडिको त्यो यस्तो हेर्ने के भन्छ नि, त्यहाँ पेन्टिङ हानेको क्या हामीले, अनि त्यो डिस्कलर भएको छ नि त।
गरेन कि। अनि फेरि मैले यस्तो हेर्दा चाहिँ कान्छाको उसमा त्यो घन्टी थियो नि, त्यो घन्टी कसरी हालेको कान्छाले कतिखेर हालिरहेछ यसो सोचेँ। अनि हिजोसम्म त भाइले पनि दाईको स्कुटर होइन यो भन्छ भनेर म नि दुई छाक परेको। ए
अचम्म भयो त आज त। गेममा बिजी क्या फेरि उता हेर्दा गेममा बिजी।
ल जाउँ जाउँ किसन दाइ। कहाँ?
दाइ त भर्खरै आएर खाइरहेको।
ल जाम जाम।
Let's go.
ल हुन्छ, अर्को वर्ष भेटौँ ल त। ल ल bye bye, good night.
Bye bye जाने है,
Yes yes.
घन्टी बजाइदिनु होला।
अनि हेरेर चाहिँ लाइक गरिदिनु होला, फुल फुल भिडियो हेर्नु होला। खै कमेन्ट त गरेको थाहा पाइनँ के अरे।
ए अँ पिकासो दाईको हो क्या।
ए ल ल ल ओके। ए ल हस्, धन्यवाद।
Bye
ल बाई। ल अँ त नि। ओहो I love you दिदी। अरे लास्टमा त हाँसेको।
유난히도 캄캄한 밤에 나 홀로 너를 생각하네. 이런 기분 설명할 수 없어. 원래 이맘쯤 너와의 여행을 생각했었는데.
Good night. ल राम्रोसँग खानासाना खाएर सुत्नु होला।
bye, okay bye.
ल भाइ उता गयो, अब हामी चाहिँ घरमा। ओ thank you so much. ल हेर्नुहोस्,
Hello दिदी, यहाँ चाहिँ कुछ कुछ हो रहा है,
यहाँ चाहिँ मलाई छिङ्गुरी दिएछ जरासँगै फुल।
कुछ कुछ हो रहा है यहाँ।
अब को हो तिमी, को हो तिमी?
यसले पानीमा राखे एकछिन,
Bye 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 bye.
एकछिन पानीमा राख, अलिकति पत्तो होइन।
ल राम्रोसँग जा, धेरै धेरै धन्यवाद होइन, घुमाउनु भयो होइन।
बाई दिदी,
त्यसपछि चाहिँ अब एक हप्ता दुईजनाले फेरि मरिमिटे काम गर्ने, अनि फेरि शनिबार जाने, त्यहाँ धोका दिस् भने शनिबार।
बाई गाइस।
ल भाइ,
मेरो च्यानल म हेर्छु है।
इसका च्यानल क्या हो गया?
बाई।
ल बाई, ल बाई। अरू केही छुटेको त छैन नि तँलाई मैले दिनुपर्ने सबै दिएँ नि है।
मोबाइल सोबाइल ल ओके
ओके,
ल बाई, राम्रोसँग जा,
वैसे भी घाँस ऊपर नहीं चढ़ा है।
राम्रोसँग जा ल बाई। साथीहरू हामी चाहिँ घर आइसक्यौँ, अनि छिङ्गु पनि गइसक्यो। अनि आजको दिनको कुरा गर्नु पर्दाखेरिमा चाहिँ हामी खास तपाईँहरूलाई मैले पहिल्यै भनेको थिएँ कहाँ जाने कहाँ जाने कहाँ जाने भनेर एकदम कन्फ्युज थियौँ भ्लगको लागि चाहिँ होइन। अनि लास्टमा चाहिँ हामी 4:20 चाहिँ यहाँबाट हिँडेर चाहिँ आस्ताम घुमेर आउने भनेर गएको। लास्टमा हामी धम्पुस पुग्यौँ। धम्पुस पनि हामी त्यहाँबाट जान्छ भन्ने थाहै थिएन। जाँदा जाँदा थाहा पाएर चाहिँ हामी मस्त धम्पुस गयौँ। तर उहाँ पुगिसकेपछि चाहिँ अलि राति अँधेरो भइसकेको थियो, अलिक ढिलो गएको भएर। त्यही भएर धम्पुसको चाहिँ पुरै गाउँहरू चाहिँ हामीले चाहिँ के भन्छ अरे खिच्न पाएनौँ, किनभने एकदम अँध्यारो थियो। त्यहाँ गएर आनन्दले बसेर होइन पुरै गाउँहरू खिचेर त्यहीँ गाउँको चिया सिया खाएर आउने त्यो सोच थियो। तर अब हामी चाहिँ खास त्यहाँ धम्पुसै जाने भनेर गएको होइन नि त। अनि त्यही भएर चाहिँ त्यस्तो त्यो गाउँहरूको उसहरू खिच्न पाएनौँ, चियाहरू पनि त्यहाँ उस गर्न पाएनौँ। तर अब हामीले फेरि प्लान बनाउँदैछौँ, अब त्यो कहिले सक्सेस हुन्छ त्यो त थाहा छैन, टाइम त लाग्छ। तर एकचोटि चाहिँ हामी पुरै बिहानै गएर अनि त्यसपछि पुरा गाउँहरू घुमेर सकेसम्म त हामी एक दिन बस्ने गएर भोलिपल्ट गाउँ घुमेर चाहिँ फर्किने प्लान छ होइन। अनि त्यति बेला नै पुरै गाउँहरू यो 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 भनेर चाहिँ हजुरहरूलाई चाहिँ हामी देखाउनेछौँ। आज त हामी जस्ट यत्तिकै घुम्न जाँदा जाँदा त्यता धम्पुस पर्ने भएको भएर गइदिएको, त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन, हामीले वहीँ गएर थाहा पाएको हो, नत्र त आस्था मात्र घुमेर आउने भन्ने सोचले चाहिँ गएको थियौँ हामी। अनि त्यही भएर आज चाहिँ गाउँको धेरै उस चाहिँ खिच्न पाएन, त्यसको लागि चाहिँ एकदम सरी साथीभाइहरू। नेक्स्ट टाइम चाहिँ 100% तपाईँहरूलाई पुरै गाउँको एक्सप्लेन गर्नेछु घुमाएर। अनि त्यसपछि हामी आयौँ होइन। अनि त्यसपछि पौडेलमा चिया सिया खाएर फर्किन लाग्ने बेलामा चाहिँ हामीले पहिल्यै त्यहाँ पुग्ने बेलामा नै निशान्तको त हामीले स्कुटर देखेको थियौँ। मैले चाहिँ मनमा सोचेको थिएँ कि यो त निशान्तको स्कुटर हो, तर फेरि निशान्तको स्कुटर सबै हुन्छ, निशान्त आउँदैन भन्थ्यो कि बिजी छु भन्थ्यो। अनि त्यही भएर मैले त्यो मनमा सोचेको, विशाल भाइले पनि मनमा सोचेको रहेछ, छिङ्गुले पनि मनमा सोचेको रहेछ। तर लास्ट नभन्दै त्यो चाहिँ अब फेरि यस्तो सोचेँ नि त, त्यस्तो स्कुटर त जसको पनि हुन्छ भन्ने सोचेँ मैले। तर मैले यता भनिनँ, उनीहरूले पनि मलाई भनेन। पछि चाहिँ जब हामी चाहिँ त्यहाँ 1 घन्टा बसेर चाहिँ घर जाने भनेर निस्किने बेलामा चाहिँ विशाल भाइले चाहिँ त्यो स्कुटरको नम्बरले गर्दाखेरि निशान्तको स्कुटर भनेर चिन्यो। अनि छिङ्गुले चाहिँ फेरि सबै भाइहरूले चाहिँ गार्जियन बेल दिएको छ, त्यो बेलले गर्दा चिन्यो। गर्दाखेरि मैले जुन सोचेको थिएँ त्यो नभन्दै रहेछ नि, हामी भित्रपट्टि रहेछ निशान्त। हामी पुरै गयौँ। अनि त्यसपछि निशान्तको पर्दाफास गऱ्यौँ। अनि त्यसपछि फेरि एक लट चिया खाएर अनि अहिले चाहिँ हामी सबैजना आफ्नो घरमा आइसक्यौँ। अनि आजको भ्लग चाहिँ यति नै। अनि हामी मेरो पुङ्खुरु क्याटहरूलाई पनि धेरै धेरै माया गरिदिनु होला। अनि किमीको बेबीहरूलाई देखाउन पाइनँ, त्यो पनि मैले तपाईँहरूलाई भनिसकेँ। र आजको भ्लग चाहिँ यति नै साथीभाइहरू, हामी चाहिँ अब अर्को भ्लगमा भेट्छौँ। र एउटा कुरा फेरि जानुभन्दा अगाडि एउटा कुरा के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद हजुरहरूलाई, किनकि हजुरहरूले गर्दाखेरि चाहिँ मेरो युट्युब च्यानलको सब्सक्राइब बढेको छ। अझै यसरी नै माया गर्दै जानुहोला, यसरी नै सब्सक्राइब गर्नुहोला अनि पुरै भिडियो हेरेर लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night, सारङ्गे।